हेलो नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ।
तर राख्दा राख्दा फाट्ने रहेछ।
साथीहरू, सदा चाहिँ आज पनि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु।
राख्दै बस्यो भने।
आज शनिबारको दिन हाम्रो घरमा चाहिँ सबैजना यहाँ होल फ्यामिली जम्मा भएर आफ्नो काम गरिरहेको छौँ। आज चाहिँ किन जम्मा भयौँ भन्दा आज विशेष दिन रहेको छ। अनि कोही तयारी हुने, कोही के गर्ने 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 गर्दै यहाँनिर म चाहिँ यहाँ धुसुफुसु बसिरहेको छु, किनकि प्रब्लम खडा भयो क्या। अनि त्यहाँ काम गर्ने छिमेकमा घर बन्दैछ, काम गर्नेहरूले पाइप फुटाइदिएर पानीको त्यो पाइपै फुटाइदिएर बन्द गर्ने बेला भयो। बन्द गरेपछि ट्याङ्की बन्द गरेन भने ट्याङ्कीको पानी सक्छ। अनि यसो बन्द गरेर यहाँनिर अब काम गरिसक्यो।
कोसेलीको त्यो राख्ने त्यो एउटा होइन हौ, त्यो रक्सी चाहिँ के
साथीहरू, अब ढिलो नगरिकन पाहुनाहरू पनि आइसक्नु भएको छ। अनि आज विशेष दिन रहेको छ है साथीहरू,
त्यो पनि होला।
यो त अहिले हात पर्छ।
हामी जाँदैछौँ।
लैजाउँ।
आज विशेष दिन भन्नाले हाम्रो रतन दाजु दिदीको सम्धि ढोकभेट भएको थिएन। अनि चाहिँ आज सम्धि ढोकभेटको लागि अनि बुवा मम्मी मामा आइसक्नु भएको छ। अनि हाम्रो मम्मी पनि तयार भइसक्नु भएको छ। हामी चाहिँ केटाकेटीहरू के के काम धन्दा तयारी गरिसकेर हामी पनि रेडीमा बस्दैछौँ। धुस्री फुस्री नुहाउनु चाहिँ पाइएन, हामी त केटाकेटी हो, हुन्छ। मम्मी चाहिँ यहाँ रेडी भएर बस्नु हुँदैछ अब सम्धि सम्धिनीलाई भेट्नको लागि आजबाट। अनि ढोकभेट भेटघाट फुकिन्छ होइन। अनि हाम्रो के भन्छ,
कुनी पन्चा आउनु।
ए हाम्रो मामाजी चाहिँ पञ्चा आउनुभएको छ, म देखाउँछु अब।
यो के अरे उहाँहरूले कि छुनाले हो पहिला
यताबाट गर्नुहुन्छ।
यताबाट यो कोसेली त राखिदिनु पऱ्यो होला नि त तपाईँहरूले, कि मैले मनाङको कसर्टबाट ए हो अब भोटको सर्प चाहिँ टागिएन है,
हुन्छ आपसीमा होइन, समझदारी।
तिनचोटि होला।
पर्दैन हामी त।
पुरानो।
बस्नु।
अब छुना उको यो यता बहिनीले नै दिँदा हुन्छ हौ।
हुन्छ।
ए अँ लु लु खोर्सानी महिला
म यो पनि अब दिने,
यो पनि होला नि।
उता दिनु अनि
फेरि यताउता
लु
के भयो
सर्टकट हो अहिले त। उहिले
यो
लु बहिनी
रीति रिवाज सबै
छुना
खोल्यो अब।
सक्यो त अब होइन हौ,
सकियो। अब नानी
छेक्ने होला।
मितको त मिल्दैन होला हौ, खोइ अब
अब भोलि पो सकियो हो अब त।
प्रमोसन भएकै छैन, सम्धि दिएकै छैन, थाहै छैन।
छेके जस्तो लाग्छ।
बस्नु।
अब कार्यक्रम आजको विशेष कार्यक्रम सकिसक्यो है। पाहुनाहरूलाई स्वागत
पर्छ नि।
हुन्छ भन्ने त अलिकति।
होइन, खाँदिनँ भन्नुभयो नि।
हिजो मेसिनका पुलबाट घाँटी लगेर पर गोलबारी गएको थियो हाम्रो काका अस्ति बसेको।
अब यो चाहिँ तपाईँ खानु।
म त
अलिकति गरिदिउँ।
मेरो अर्कै।
यहाँ त छैन, छैन त। ए यो पनि लगिदेऊ त्यो दाजुलाई।
भोगटे अरे।
ए छैन। कस्तो मिठो बास्ना आउँदैछ, मिठो बास्ना, मिठो ए के मिठो चिजलाई अरे गनाउँछ भन्नु हुँदैन अरे हौ, बास्ना भन्नु अरे।
कस्तो बनाउँछ नि?
सेफले बनाउनु हुँदैछ।
ओइल फ्री पापड यसरी।
अनि हजुरहरूले पनि सिक्न सक्नुहुन्छ, यसरी बन्छ। हाम्रो सेफजीले बनाउँदै हुनुहुन्छ। अनि हाम्रो मम्मी जुस पिउँदै हुनुहुन्छ। यहाँ खाना पाक्दैछ। यहाँ चिकन ग्रेभी बनिरहेको छ। अचार, गुन्द्रुकको अचार, यो चाहिँ बेस्ट हो है मेरो लागि चाहिँ गुन्द्रुकको अचार। अनि यहाँ इस्कुसको जरा र मटरको तरकारी रेडी। अनि माछा, पहाडे रायो साग अनि आलु भुजुरी पनि रहेको छ। चिकन ग्रेभी बास्ना मिठो। दिनुहोस् न होइन। अब त्यो खाइसक्ने बित्तिकै खाना दिनु हुँदैन। चाहिँ भोक लाग्यो। अनि हिजोको यो चप हटाएर खानु पर्यो भनेर यस्तरी गरेको।
नानीहरू पनि
ए यस्तोमा त कति पनि हुँदैन रहेछ नि एक बोतल त। मलाई यो भोगटेको बास्ना चाहिँ लाग्छ।
नगर भनेको त आमा
जसमन्त चिन्नुहुन्छ नि, जसमन्त आमा माइली, मेरो बोजू जेठी,
कुखुरा।
पहिले त छोरा हो गर
साइली, बोजूको सन्तानहरू माथि नै छ रवि हुनैमा।
होइन, बल्ल बल्ल
परबिनको बोजू चाहिँ कान्छी।
भरे गएर हुँदैन त्यसरी भाइ भन्नु।
कान्छी फेरि यो परबिन भाइले बिहे गरेको पनि फेरि हाम्रै एरियामा हालेको छ क्या, भर्खर त बिहे गरेको छ, त्यहाँ बिहे गरेको छ, उसको छोरी बिहे। मलाई पनि थाहा थिएन, अस्ति परबिन त त्यो आमाको घरको छेउ बडाको घर हो,
यो फोटो फ्रेम चाहिँ अस्ति नै रेडी भएको थियो अनि राख्ने मौका जुरेको थिएन।
बडाको सन्तान हो।
फोहोरहरू सबै अब फोहोर भएको हुनाले मौका जुऱ्यो, राखिसकेको छौँ गाइजहरू।
अनि मलाई पनि थाहा थिएन, पछि त्यसो त्यहाँ जाँदाखेरि
यता छोरा बुहारी छोरी ख्याल, यता बुवा आमाहरू।
उसको श्रीमती भाइको भाइकै।
माम पाकेपछि माम खाइहाल्छ। पाहुनाहरूलाई खाजा चियाहरू दिएर हामी पनि यहाँ खाँदै रेस्ट गर्दैछौँ। अनि अब खाना मात्रै पाक्नु बाँकी छ, अनि खाना दिने अनि पाहुनाहरूलाई बिदाई गर्ने, अनि आजको कार्यक्रम त्यत्तिकै समाप्त हुन्छ। साथीहरू, शनिबार रमाइलो भइराखेको छ है।
3 दिनदेखि उता भयो, उता ढिलो भयो अरे। 3 दिनमा सबै सक्नु पर्छ।
पानी उम्ल्यो ल, लो त पानी उम्ल्यो।
छर्को चोकमा त्यो विकासको घर छेउमा थियो झम्किनी भन्ने, के अरे साथीको बाउ मऱ्यो, अब कसो बेसन सँगै
आज चाहिँ मौसमले पनि साथ दियो, घाम टलक्क लागिरहेको छ। कत्रो आएको छ घाम लागिरहेको छ, न्यानो छ है। अब शुभ दिनमा, राम्रो दिनमा अनि मौसमले पनि साथ दिइरहेको छ, घाम लागिरहेको छ।
एसीका कहाँ बस्थ्यो पहिले?
हिजो भनेको अब यहाँ पानी परेको जस्तो भइरहेको थियो, आज चाहिँ अब यस्तो छ है।
एसिका तल बस्थ्यो कि? एसिका त
भित्र अब सबैजना चिया पिउँदै अनि गफसफ गर्दै हुनुहुन्छ।
माथि त्यो के अरे विकासको घर माथिल्लो घरको हो नि त,
अनि खाना त अब रेडी भइसक्यो, खाना सब्जी सबै। अनि टाइम पनि बितिसक्यो, 1 बज्न लागिसक्यो।
टक्का कान्छाको छोरी हो, उसको बडा मरेको।
तर अब गफ मिठो गफ जाँदैछ। अनि चियाहरू खाइसक्नु भएको छैन र यहाँ आएर वेट गर्दैछौँ हामी चाहिँ।
विकास थाहा छैन तँलाई? सानो विकासको घर माथिल्लो घरमा छ नि एउटा रक्सी पारेर बेच्ने।
म चाहिँ भिडियो गरेको गरेछु। अनि यहाँ यता अघि हाम्रो घरमा पाइप फुटेको हो,
उसलाई एक दिन राखेर पनि इन्डियामा बिहे गरेको छ नि त उसले, उहाँबाट आएर मात्रै लग्यो।
बनाइसकेको जस्तो छ।
चटपटे खानु आउँदो रहेछ, मलाई अङ्कल अङ्कल भन्थ्यो। पछिदेखि चाहिँ अनि ल अङ्कल चाहिँ होइन है रहेछ है, मलाई चाहिँ मामा भन्नुपर्ने रहेछ भनेर।
छोरी दाजु।
छोरीले त्यो अनि पसल गर्छ नि त नि। यतापट्टि।
यतापट्टिको।
यहाँ त मम्मी यस्तो पो छ त ठाउँ बिदाबारी।
आलो आलो अचार खानु चाहिँ राम्रो हुन्छ।
आलो आलो त राम्रो छ नि।
साह्रै काँचो तोरीको तेल र जिरा साह्रै अमिलो छ हौ, कति साह्रो अमिलो हौ।
सम्झिएर सम्झिने सम्झिने गफ गर्नुहुँदैछ यहाँ। बिदाबारी अब कार्यक्रम यहाँ।
अब पर ससुराली निस्किन्छु।
ए अँ, आउँदै गर्दा चाहिँ हाम्रोतिर पनि यसो छिरिराख्नु है, बहिनीले त चिन्छ घर, अथवा भान्जीले देखाइहाल्छ।
है, त्यही भनेपछि त पुगिहाल्छु।
लु त एकछिन मम्मीलाई
म आउँदै गर्छु।
हाम्रो प्रदीप चाहिँ के गर्दै बस्दैछ?
आलुराम के गर्दैछ? के हो यो? आमामा, डलर कि गान्धीजीको पैसा हौ? के गरेको भुइँमा चाहिँ? हो। के हो? आमा, बिलियनर। वा, पैसा उठाएको हेर्नु न, पैसा कमाएर यसरी उडाउँछ होला नि। बिदाबारी ढोकभेट गरौँ न नि। तपाईँ बेहुलाको बाउ होइन? ला यता कोपा र कोमा पनि आउनुभएको रहेछ हौ।
भान्जी चाहिँ के गर्ने भन्नु?
यस्तो मौका कस्तो भयो भने नानी अनि कुमारमा बिहा हुन्छ है, कुमार कहाँ हुनुहुन्छ?
ए
नानीसँग त यता पनि साइनो पर्छ होला नि।
मेरो कोपाहरूको चेली चाहिँ हाम्रो कोमा।
पैसा उडाएर आइयो। उसको
मेरो घरतिर कोमा।
टिपेर आएको छ।
सन्देश अङ्कलको आमा।
सन्देश अङ्कलको आमा।
ढिलो भइसक्यो नि त।
बाटोमा
पैसा खै अब उडाइदिन्थ्यो फेरि।
इमान्दार र
यो सबै
भेकुमले सबैमा तानिदिन्छ नि।
यो सबै असली थियो भने के हुन्थ्यो?
हाम्रो पाहुनाहरूलाई खानपिनहरू गराइवरी गइसक्नु भएको छ। अनि हामी पनि यहाँ खाइसकेर यहाँ कोपा, हाम्रो कोपाकोमा चाहिँ हाम्रो बुढी कोमालाई हेर्न आउनुभएको छ। अनि बुढी कोमा भएकोतिर लाँदैछौँ हामी सबै फ्यामिली नै जाँदैछौँ। हजुर, कोमा सायु लोचन जाँदैछौँ।
कोमालाई भेट्ने अनि त्यहाँबाट।
यो घर त मैले साह्रो पहिला देखेको हौ।
चाहिँ आकाश खुलेर घाम पनि लागेर हामीलाई एकदम मजा भइरहेको छ। तर बेलुकी भएपछि चाहिँ जाडो हुन्छ जस्तो छ। वेदरमा त्यस्तै देखाएको छ, पानी पनि पर्ने सम्भावना छ है भनेर। अनि अहिले चाहिँ यस्तो भएको छ है, छ्याङ्गै उज्यालो। अनि आज शनिबारको दिन सब कुछ भ्याइयो है, सबै काम सकेर। अनि यहाँ बोजूलाई भेट्ने हाम्रो कोपा र कोमा चाहिँ यहाँ हाम्रो बुढी कोमालाई भेट्न आउनुभएको। अनि हाम्रोमा एकछिन बसेर अनि यहाँ आउँदैछौँ। कसलाई फेरि भेट्नुभएछ।
कहाँ हो? भयो त्यहाँ। अनि अस्ति मेरो बुढो बिरामी भएको त्यहाँ।
सायु त उफ पर अघि पुगिसक्यो। यहाँ बाउ, यता कोपा, यहाँ कोमा।
आएको?
गरेको विदेशमा बस्ने दाजुहरूले हेर्नुभएछ भिडियो, सुमन दाजुहरूले।
सेतो न सेतो भयो कि क्या हौ।
तपाईँ त गोरी हुनुहुन्छ, पहिल्यैबाट गोरी। अनि पहिल्यैबाट तपाईँ गोरी, मासु नै राम्रो, कति राम्री हुनुहुन्छ।
यो
म पो त यी पोतै पोतो कालो न कालो छु नि।
के हो के हो।
यी टाउको दुखेपछि मेरो नसा फुलिन्छ यी यसरी। अस्तिको जस्तो उस्तो गर्नु न, बुझेँ त्यो त।
नानी त आज हुन्छ हुँदैन,
हजुर
के आउँदैछ
के भन्नुभएको?
नानी?
सायु सायु उता छ त, हामीसँग आएको छ।
ए राति आउँदैन जस्तो लाग्यो
राति आउँदैन, उसको डेमा हुँदा मात्रै डेमाले ठग्छ। अनि उसको डेमा हुँदा मात्रै आउँछ हौ राति त।
है। त्यसो रहेछ।
जान आन्टीहरूसँग बस भन्दा पनि मान्दैन पो त अरू बेला त।
दिन मात्रै बस्नुपर्ने छ, डेमोसँग बस्नु पर्ने।
म त आउनु जस्तो लाग्छ।
अनि हिजो अस्ति मेरो डेमाले मलाई सानोबाट पालेको कति माया लाग्छ पो भन्दै थियो आफै।
किन होइन?
अनि हामीले नसिकाइ त्यसो त्यति त उसो बुद्धि रहेछ भने के, त्यसो पो भन्दै थियो।
अब पछि
हेर्छ होला नि।
के गर्छ हेर्छ होला।
कति राम्री हुनुहुन्थ्यो नि हाम्रो बोजू त बैसमा झन् नि।
त्यो उसो खुनै छैन।
छ तपाईँ गोरो भएर हौ, गोरी भएर। अनि यो क्यामेरामा पनि अलिक गोरो आएको। बोजू आगो ताप्नु हुँदै थियो ए टल्केर नि। अब दोकान जानुपर्ने, जान्छौँ ल।
3 बजी भयो र।
4 पो बजिसक्यो त।
ए
4 बजिसक्यो नि, 10 मिनट छ।
के हो के हो, सके त कति कता घुम्ने सक्दिनँ।
अब निको भएपछि।
कोमा बिरामी हुनुपर्छ नि हो।
सानोले पनि
भदौ 10 गते।
हेरिसकेपछि बसौँ भन्दै थियो। यतो के
अब निको भएपछि
स्याहार्नु साह्रो पर्छ,
बोजू हाँस्नु त यसरी,
एक्लो छ,
हाँस्नु त यसरी,
10 गते।
मेरो दाँत छैन।
मुख चुप्पा गरेर हाँस्नु न, मुख चुप्पा गरेर, मुख चुप्पा गरेर हाँस्नु न। यसरी भनेको।
कता
तपाईँको ढुङ्ग्री पनि छ होइन कि बुलाकी पो छ?
छ, दुई छ।
ढुङ्ग्री चाहिँ लाउनु मन लाग्दै छैन
के के लाउनु मन परेको छैन
अस्कर लागेर?
यस्तो के दुई तोला एक तोलाको।
अब के लाउने इच्छा छ?
अब यस्तो
हजुर
यस्तोले के लाउँछ होला नि?
होइन, अब लाउनुपर्छ नि।
चोरहरूमा डर लागेर।
के गर्छ चोरले? हामी जस्तोलाई लुट्दैन हौ चोरले।
ए कुन्ती सुतेको त
है
हाम्रो के छ र लान्छ अनि?
त्यही त।
सुत्छ। अल्छी अल्छी भालु।
यहाँनिर मेरो कोठी छ, यहाँ छ। पछि बोजूको जस्तो कालो हुन्छ होला।
आमा अलिक बोजू अलिक जाति हुनुभयो बोजू।
अलिक जाति हुनुहुन्छ डेमा आउनु न भित्रै।
ए यहाँ डेमा पनि आउनुभयो,
त्यही त कि।
अलिक जाति लिन्छ नि आमा।
डेमा आउनुभएछ।
सेवा।
सेवा
अलिक जाति हुनुभएछ। मान्छेसँग बस्ने बानी भएन।
बोजू, अब हामी जान्छौँ ल।
अँ त हौ आमा जानु।
साह्रै तातो भयो होला हौ।
छोरा।
हेलो
Hello hello.
Hello, के हो? लु वाओ, कसलाई फालिदिएको यो?
पैसा भएन, यहाँ पोकै झरेर यसरी उडाउने अन्त यस्तो गरेर
ए सोख चाहिँ त्यही होला बाबुको छोराको नि, पैसा कमाउने उडाउने। बिस्तारो नानी।
माथिबाट
बाउ छोरा केटाकेटी जस्तो खेल्छ।
माथिबाट झर्दा राम्रो झर्दैन।
आमामा पैसा फ्यालेर नाच्ने। बोजू टाउको दुखिसक्यो।
स्नो
प्रवीणा राई दमक एक भनेर यहाँ कोसेली आइसकेको छ। हामी चाहिँ अनबक्सिङ गर्दैछौँ। के छ?
सिस्नो
वाओ,
सालको 100 रुपियाँ पनि भइदिए।
स्पेसल मान्छेहरूले पठाइदिनु भएको छ है।
उडाइने हो अब 100 रुपियाँ।
हरियो साग। सायु बोजूलाई दिएन, कसको यो पैसा? ए मेरो गोजीको रहेछ अहिले।
आनो बाबा।
साग छ, त्यो सिस्नु हो, भोलि
अझ नउडाउन टिप्दैन।
कहाँ गएको फेरि?
वाउ, पातले सिस्नु छ अनि जेम्बिर, पातले सिस्नु जेम्बिर छ। अनि यो साग रहेको छ। अनि यहाँ त त्यही हो मात्रै छ, रक्सी मात्रै। यो चाहिँ हलुवाको तिन पाने हो, यो चाहिँ नदेखाउने। फाइनली साथीहरू, आज दिनभरिको काम कुरो सकेर यहाँनिर फेरि हाम्रो बेलुकीको कर्मथलोतिर यहाँ आइसकेको छौँ। अनि आज दिनभरि काम गरियो, सबकुछ भ्याइयो, सकियो। अनि यहाँ आज त्यति चिसो जाडो पनि छैन र यहाँ आनन्द लागिरहेको छ। साथीहरू, मलाई त निन्द्रा झमझम लागिरहेको छ। आज शनिबार यसरी नै बित्यो, रमाइलोसँग बित्यो, रमाइलो गरियो। अनि साथीहरू, मेरो यहाँ एकजना स्पेसल मान्छे पनि आइसक्नु भएको छ।
भाइ हौ भाइ।
मेरो भाइ होइन त। अनि कोसेली लिएर मेरो स्पेसल मान्छे यहाँ आइसक्नु भएको छ गाइजहरू। अनि यस्तै छ साथीहरू, अब व्यस्त भयो कि। अनि यति नै भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्दै बाई बाई। हजुर।